महाकाली नदी दुईटा कुराले मात्रै पुग्छ भन्ने मलाई लाग्छ। एउटा 1816 को सुगौली सन्धिले नेपालको पश्चिमी सिमाना महाकाली नदीसम्मै हो भन्ने कुरा बुझिन्छ। म सम्मै भन्ने शब्द यस कारण भनिराखेको छु कि 1816 को सुगौली सन्धिमा नेपालले पश्चिममा महाकाली नदीको पारीको भूभागमा आफ्नो स्वामित्व दाबी गर्ने छैन भनिएको छ, महाकाली पश्चिम गर्ने छैन भनिएको छ। त्यसो अर्थ महाकाली पूर्वको सबै भूभाग हाम्रो हो र काली नदी भनेको एकै नदी हो, त्यो लिम्पियाधुराबाट बग्ने नदी हो, त्योभन्दा पूर्वका नदी भनेका काली होइन। र त्यो बेलाको नक्सा हेर्दा काली नदी त्यही हो भन्ने कुरा देखिने भएको हुनाले यो कुराले त्यो हाम्रो भूभाग हो भन्ने कुरामा दुविधा छैन। पछिल्लो समय यसबारेमा जब मुलुकमा चर्चा उठ्यो, अत्यन्त सकारात्मक एउटा कुरा भएको छ, काम भएको छ। त्यो के त भन्दा मैले प्रारम्भमै पनि यो विषय उठ्दाखेरि नै पनि मैले के टिप्पणी सार्वजनिक रूपले गर्ने अवसर पाएको थिएँ र मैले के निवेदन गरेको थिएँ भने यो सरकारको मात्रै विषय होइन, यो प्रतिपक्षको मात्रै विषय होइन, कुनै एउटा राजनीतिक दलको मात्रै विषय होइन, यो समग्र नेपालीको विषय भए हुनाले यो हामी सबैको साझा विषय हो। र यसमा एउटा पक्षले अर्को पक्षलाई आलोचना गर्ने विषय बनाउने, एकले अर्कोलाई यसो यहीँनिर अलिकता घोचिहालौँ कि त भन्ने विषय बनाउने कुरा पनि होइन। यो राष्ट्रियताको सवाल हो र यो सबै नेपालीको सवाल भएको हुनाले यो सत्ता पक्ष प्रतिपक्षदेखि सबै राजनीतिक दलहरूको सवाल हो र आज त्यो कुरोले झन्डै मूर्त रूप लिएको छ। आज यो सबैको साझा सवाल भएको छ, हामी सबै एक ठाउँमा उभिएका छौँ। बरु यो विषयलाई नै अनुरोध गर्दै म थप एक कुरा के आग्रह गर्न चाहन्छु त भने हामीले एउटा अर्को राजनीतिक संस्कृतिको विकास गर्न जरुरी छ। त्यो भनेको के हो त भन्दा यस्ता राष्ट्रिय मुद्दामा र वैदेशिक मामिलाका मुद्दामा, मुलुकको सुरक्षाको मुद्दामा, मुलुकको सार्वभौम सत्ताको मुद्दामा, भौगोलिक अखण्डताको मुद्दामा, यस्ता राष्ट्रियता लगायत मुलुकका आधारभूत विषयहरू र मुद्दाहरूमा हामी सबै एकाकार हुने, एक ठाउँमा उभिने परिस्थिति यदि हामीले बनायौँ भने देश त्यसले बलियो हुन्छ। आन्तरिक कुरामा हामी आफ्ना चुनाव लडौँला, आफ्ना एजेन्डा लैजाउँला, जनताले जे निर्णय गर्ला सबैले मान्नुला, कहिले कसैको सरकार बन्ला, कहिले कसैको सरकार बन्ला, त्यो हाम्रो आफ्नो प्रतिस्पर्धाको कुरा हो। तर समग्र मुलुकका निमित्त केही मुद्दाहरू यसरी चाहिँ त छनौट गर्नुपर्छ र सबै एक ठाउँमा उभिनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। यसका सँगसँगै अरू पनि केही मुद्दाहरू हुन सक्छ। त्यसो भएको हुनाले यो नेपालको भूभाग हो, त्यसमा भारतीय सेना अवान्छित ढङ्गले आएर बसेको हो र यो कार्यपत्रमा ती जुन विषयहरू उल्लेख छन् त्यससँग मेरो सहमति छ, मेरो पार्टीको सहमति छ। अब कुरा के हो त भन्दा अगाडि के गर्ने त भन्ने विषय हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अगाडि के गर्ने हो त भन्दाका लागि अहिलेको सरकार आफैमा बलियो छ, स्थिर छ, त्यसमा दुविधा छैन। बलियो र स्थिर सरकारलाई सबै अरू राजनीतिक दलहरूको पनि यो मुद्दामा सहयोग छ, समर्थन छ, त्यसमा पनि दुविधा छैन। कतिपय कमरेडहरूले, कतिपय साथीहरूले दुई तिहाईको सरकार, दुई तिहाईको सरकार भन्नुहुन्छ। फेरि यो मामलामा त यो सरकार दुई तिहाईको पनि होइन, यो त सरकार सम्पूर्णको हो। यो मुद्दामा त दुई तिहाई होइन नि त, अरू मुद्दामा पो दुई तिहाई हो त। अनि यो सबैको सरकार, अब यो सबैको सरकारले पनि सक्दैन भने कसले सक्ने यो समस्या त्यो छ। त्यसो भएको हुनाले सरकारले दह्रो खुट्टा गरेर अत्यन्त उन्नत विचार राखेर, ठुलो हृदय पारेर, टाउको उचालेर यो समस्यालाई समाधान गर्ने हिम्मत गर्नु पर्यो। हामीले यो बारेमा आफ्नो दृष्टिकोण राखिसकेका छौँ। त्यसो भएको हुनाले सरकारले उच्च राजनीतिक र उच्च कूटनीतिक तहमा यो समस्याको समाधान गरोस् भन्ने हाम्रो प्रष्ट धारणा छ। मैले निवेदन गरेँ नेपाली कङ्ग्रेसको हाम्रो पार्टी सभापतिजीले स्वयं सम्माननीय प्रधानमन्त्रीजीले बोलाउनु भएको बालुवाटारको सर्वदलीय बैठकमा स्पष्ट रूपले यो कुरा हाम्रो पार्टी सभापतिजीले राखिसक्नु भएको छ। त्यसो भएको हुनाले अब सरकार अगाडि बढेर यो समस्यालाई समाधान गरोस्। तर अब समस्या के छ त भन्दा यो समस्याको समाधान फेरि सचिव स्तरीय कार्यदल अथवा सर्वे नापी टोलीका 5जना यताबाट 5जना उताबाट राखेका प्राविधिकहरूबाट समस्याको समाधान होला भन्ने लाग्दैन। त्यसकारण हामीले उच्च स्तरीय राजनीतिक र उच्च स्तरीय कूटनीतिक भनेका छौँ।